प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बजेट कार्यान्वयनमा कर्णाली सरकार कमजोर, ९ महिना बित्न लाग्दा 17% मात्रै विकास खर्च। बागलुङमा ५०० वर्ष पुरानो ऐतिहासिक मेला, घरेलु उत्पादन मुख्य आकर्षण। दुई सातायताको डढेलोले पाल्पामा ७११ हेक्टर उजाड, 36 सामुदायिक तथा सरकारी जंगल नष्ट। र जुम्लाको जुगाडखोलामा कोरिडोर निर्माण सुरु, फोहोर प्रदूषण नियन्त्रण हुने आशा। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक लुम्बिनी प्रदेश स्तरीय T20 क्रिकेटमा नवलपरासीलाई हराउँदै रूपन्देही क्वार्टर फाइनलमा लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। विदुषी योगमाया हिमालयन आयुर्वेदिक विश्वविद्यालय निर्माणको लागि पूर्वाधार निर्माणका काम सुरु गर्नुपर्ने सरोकारवालाहरूले बताएका छन्। सङ्खुवासभाको खाँदबारीमा आज आयोजित राष्ट्रिय परामर्श कार्यक्रमका सहभागीहरूले विश्वविद्यालयको लागि भवन निर्माण, सडक स्तर उन्नति लगायतका पूर्वाधार निर्माणका कामका लागि सरकारले बजेट छुट्याउनु पर्ने बताएका हुन्। 29 जना विज्ञ सहितको टोलीले सङ्खुवासभा जडीबुटीको हब भएकोले विश्वविद्यालय सञ्चालनमा समस्या नहुने बताए। कर्मचारी नियुक्तिमा राजनीतिक खिचातानीको अवस्था नल्याई सक्षम र योग्य ल्याउनु पर्नेमा अधिकांशले जोड दिएका थिए। विश्वविद्यालय निर्माणको लागि सङ्खुवासभाको खाँदबारी र भोजपुरको दिङलामा करिब 700 रोपनी जमिन उपलब्ध भइसकेको छ। कपिलवस्तु प्रहरीले प्रविधिको प्रयोग गर्दै क्युआर कोडबाट उजुरी र निवेदन दिने सुविधा दिएको छ। समस्या लिएर आउने जोसुकैले क्युआर कोड स्क्यान गरेर निवेदन दिन सक्ने भएपछि सेवाग्राहीलाई निकै सहजता भएको छ। यो सुविधा सदरमुकाम तौलीहवामा रहेको प्रहरी मुख्यालय सहित मुद्दा चल्ने 6 ठाउँबाट प्रदान गरिएको छ। तौलीहवासँगै इप्रका पिपरा, गोरुसिंगे, कृष्णनगर, गणेशपुर र वडा प्रहरी कार्यालय चन्द्रौटाबाट प्रविधि मैत्री निवेदन जाहेरी लिने व्यवस्था गरिएको छ। फागुनबाट सुरुवात गरिएको यो अभ्यासबाट 34 जनाले सुविधा लिइसकेका छन्। प्रहरी कार्यालय परिसरमा सबैले देख्ने गरी सुरुमै गेट र कार्यालय परिसरको विभिन्न ठाउँमा 8 प्रकारका क्युआर कोड राखिएका छन्। संसदको उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सदस्यहरू कोशी प्रदेशका सङ्कटग्रस्त उद्योगका साथै व्यावसायिक क्षेत्रमा देखिएका समस्या पहिचानको लागि स्थलगत अनुगमनमा पुगेका छन्। समितिका सदस्य एलपी सावा लिम्बूको नेतृत्वमा रहेको टोलीले आज झापाका विभिन्न व्यावसायिक र उपभोक्ता अधिकारसँग सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेको हो। छलफलको क्रममा उद्योगी व्यवसायीहरूले चिया, प्लाइवुड जस्ता नेपाली उत्पादन निर्यातमा भइरहेको उल्झन तत्काल हटाइदिन माग गरे। त्यस्तै खाद्यान्न र तरकारी बालीमा प्रयोग हुने घातक विषादी नियन्त्रणको लागि कानुन नै बनाउन पनि स्थानीय व्यवसायीहरूले समितिको ध्यानाकर्षण गराएका छन्। बुटोल उपमहानगरले सबै वडामा आधारभूत स्वास्थ्य केन्द्र स्थापना गरेको छ। बुटोलले पछिल्लो समय 6वटा स्वास्थ्य केन्द्र स्थापना गरी सबै वडामा आधारभूत स्वास्थ्य सेवा पुर्याएको हो। बुटोल उपमहानगरका प्रमुख खेलराज पाण्डेले गरिबी र विपन्नताको कारण उपचारबाट वञ्चित हुने र नजिकमा सरकारी सेवा नहुँदा समस्या भोगेका नागरिकलाई लक्षित गरी आधारभूत स्वास्थ्य केन्द्र विस्तार गरेको बताउनुभयो। आधारभूत स्वास्थ्य केन्द्रमा राज्यबाट निशुल्क रूपमा उपचार सेवा र औषधि पाइन्छ। बागलुङमा सञ्चालन भएको 2 लाख राशिको पालिका स्तरीय कालिका कप पुरुष भलिबल प्रतियोगिताको उपाधि गलकोट नगरपालिकाले हात पारेको छ। आज भएको फाइनल खेलमा गलकोटले जैमिनी नगरपालिकालाई 3-1 को सेटमा जित निकाल्दै उपाधि जितेको हो। गलकोटले 2 लाख रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ।
उपविजेता गलकोटले 1 लाख रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको आयोजक बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काले बताउनुभयो। प्रतियोगितामा विभिन्न 10वटा स्थानीय तहका खेलाडीहरूले सहभागिता जनाएका थिए। हामीसँग बाँकी नै छन्। लुम्बिनी प्रदेश स्तरीय T20 क्रिकेटमा रूपन्देही क्वार्टर फाइनलमा नवलपरासी 84 रनले पराजित र दुई सातायताको डढेलोले पाल्पामा 711 हेक्टर जमिन उजाड, 36 सामुदायिक तथा सरकारी जंगल नष्ट।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बजेट कार्यान्वयनमा सधैँ असफल हुँदै आएको कर्णाली प्रदेश सरकार चालु आर्थिक वर्षमा पनि पुरानै नियति दोहोरिएको छ। आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहँदा सरकारले 17% मात्रै पुँजीगत बजेट खर्च गरेको छ। असारमा बजेटको खोलो नबगाउने हो भने फेरि पनि कर्णाली प्रदेश सरकार बजेट कार्यान्वयनमा असफल हुने निश्चित छ।
असक्षम नेतृत्व र क्षमताविहीन मन्त्रीहरूकै कारण कर्णाली प्रदेशको बजेट कार्यान्वयनमा असफल भएको भन्दै संसददेखि सडकसम्म चर्का भाषण गर्ने नेतामा पर्नुहुन्थ्यो कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल। प्रतिपक्षमा हुँदा होस् वा सत्तापक्षमा आफू नेतृत्वमा नआउन्जेल उहाँले बजेट कार्यान्वयनमा असफल हुनुको दोष नेतृत्वकर्ता र मन्त्रीहरूलाई देख्नुहुन्थ्यो। तर उनै कँडेलले सरकारको नेतृत्व सम्हालेको वर्षदिनसम्म पनि बजेट कार्यान्वयनमा रतिभर सुधार देखिएको छैन। चालु आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहँदा 17% अर्थात् 3 अर्ब 2 करोड मात्रै पुँजीगत बजेट खर्च भएको छ, जुन अघिल्लो वर्षको यही अवधिलाई तुलना गर्दा 2% कम हो।
हामीले गत आवक र यस आवकको तुलनात्मक रूपमा हेर्दाखेरि खर्चको रेसियो लगभग लगभग एकै जस्तो देखिन्छ।
कर्णाली सरकारको चालु आर्थिक वर्षको 18 अर्ब 73 करोड पुँजीगत बजेटमध्ये आधाभन्दा बढी अर्थात् 10 अर्ब 17 करोड बजेट भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयसँग छ, जुन मन्त्रालयको नेतृत्व कँडेलकै प्रिय पात्र शेरबहादुर बुढाले सम्हाल्नु भएको छ। तर मुख्यमन्त्रीले अब्बल ठानेर जिम्मा दिएको भौतिक मन्त्रालयबाट बुढाले हालसम्म 18% अर्थात् 1 अर्ब 84 करोड मात्रै बजेट खर्च गराउन सक्नुभएको छ। अन्य मन्त्रालयको बजेट खर्चको अवस्था पनि सन्तोषजनक छैन, तर सरकार भने भुक्तानी नभएका कारण बजेट खर्च कम देखिएको बहाना सुनाउँछ।
चैत महिनाको समाप्तिपछि वैशाखभित्र एकदमै यो राम्रो प्रतिशतमा अगाडि जान्छ। त्यसो भएर अहिले चाहिँ नि त्यो भुक्तानी नभएर भएका कामहरूको पनि भुक्तानी नभएर चाहिँ कम देखिएको अवस्था हो।
यसअघि अर्थ मन्त्रालयको नेतृत्व गरिसकेका प्रदेशसभा सदस्यहरू भने बजेट विनियोजनमा हुने कमजोरी र सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलाइले कार्यान्वयनमा मुख्यमन्त्रीले जादु गर्छु भने जस्तो सहज नहुने बताउँछन्। बरु बजेट कार्यान्वयनमा असफल हुँदा नागरिकमा निराशा बढ्ने भन्दै नीतिगत व्यवस्थामै सुधार गरी बजेट कार्यान्वयनमा छरितो बन्न सरकारलाई सुझाव दिन्छन्।
सरकार प्रमुखले र त्यसपछि गएर अरू सरकारका अरू संयन्त्रले पनि हामी यो वर्ष समयमै धेरै खर्च गर्न सक्ने भयौँ भनेर पहिलो आर्थिक वर्षमा अलिकति भन्ने कुरा आइराखेको थियो। तर आजसम्मको खर्चको स्थिति हेर्दाखेरि फेरि विगतको भन्दा अझ कम भइराखेको स्थिति जस्तो देखिन्छ।
बजेट खर्चको एउटा चाहिँ एकदमै प्रष्ट एउटा नीतिको अवस्था निर्माण गर्ने कुरामा हामी सबैको जिम्मेदारी त रहला, तर बजेटलाई कार्यान्वयन गर्ने कुरामा सरकार अझै चाहिँ चनाखो, अझै चाहिँ छरितो भएर जानुपर्छ।
कुल 31 अर्ब 41 करोड 41 हजार बराबर बजेट ल्याएको कर्णाली प्रदेश सरकारले चालु आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहँदा चालु र पुँजीगत गरेर कुल 24% अर्थात् 7 अर्ब 57 करोड मात्रै खर्च गरेको छ। कान्तिपुर समाचारका लागि देवरानाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
500 वर्ष पुरानो ऐतिहासिक मेलालाई बागलुङमा यसपटक पनि निरन्तरता दिइएको छ। चैती दशैंको अवसर पारेर लाग्ने यो मेलाको मुख्य आकर्षण घरायसी सामग्री हुन्। मेलामा स्थानीय स्तरमा उत्पादित डोकोडालो, ठेकी, सोली, नाङ्लो, हँसिया, बाउसा लगायतका सामग्रीहरू मुख्य रूपमा खरिद बिक्री भए।
बागलुङमा 1591 सालदेखि चल्दै आएको चैते दशैंका बेला लाग्ने मेला यस वर्ष पनि कला संस्कृति संरक्षण र पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ सञ्चालन भयो। गण्डकी प्रदेशमै प्रख्यात यो मेलामा घरायसी सामग्रीका साथै जंगलमा पाइने नियालोबाट निर्माण गरिएका विभिन्न सामग्री बिक्रीको थलो बनेको छ।
सस्तो पर्छ, मिलाएर दिनुहुन्छ। अनि यो हाम्रो परम्परा डाला नाङ्ला सबै अहिलेदेखि नै पहिलेदेखि किनिआएको हुँदा सबैले चाहिने अब घरमा।
यस मेलामा उद्यमीले बागलुङको पाण्डवखानी, हिल, जलजला, तारा, अमरभूमि, अर्गल तथा छिमेकी जिल्ला पर्वत, म्याग्दी, गुल्मी, रुकुममा उत्पादन गरिएका डाला, नाङ्ला, ठेकीसँगै अन्य कृषि र घरेलु सामग्री बिक्रीका लागि ल्याउने गरेका छन्। अरू बेला किन्न नपाइने सामान समेत मेलामा पाइन्छ। घरेलु उद्यमीले लामो समय लगाएर बनाएका सामग्री गुणस्तरीय हुने भएकोले माग पनि बढी हुन्छ।
यो निगाला बाँसबाट बनेका उत्पादन भएका चिजहरू यो चैते दसैँमा पहिला आजदेखि 35-30 वर्षदेखि पहिला नै हाम्रो बुवा हजुरबुवाहरूले नै यहाँहरू लिएर आउनुहुन्थ्यो। अब अहिले त बुन्न धेरै कम भइसकेको छ यो है, सबै विदेश छन्, कोही कता छन्, कोही कता जान्छन् होइन।
पहिलाको अवस्थामा अलिकति जातिविधि बिक्थ्यो, अहिले चाहिँ बिक्छ कि भनेर ल्याएको अलिकति घाटा लाग्ला जस्तो छ।
ठेका ठेकी अथवा चाहिँ आरी, साना चाहिँ आरी, यिनी चाहिँ हामीले यो एउटा परम्परा अनुसारदेखिबाटै चाहिँ यो जिजुबाजेबाटै चाहिँ चलेको पेसा भएको हुँदा र यो दुध गोरस मोहीहरू खानको लागि यी हामीले चाहिँ अब यो चाहिँ चैते दसैँको मेलामा लिएर आएको हेर्नुहोस्, इष्टमित्रहरूले लैजानु होला भनेर।
कालिका भगवतीको दर्शन गर्न आउने मात्र नभई यो मेलामा पाइने सामानकै लागि भए पनि यहाँ धेरै टाढा टाढाबाट मानिसहरू आउँछन्। मेलामा सामान बिक्री सहज बनाउने काम कालिका गुठी व्यवस्थापन समितिले गर्दै आएको छ।
यताको उता, उताको यता गरेर मिलाएर बेच्यौँ भने न बजारको व्यवसाय नै हुन्छ, गाउँको बजारमा ल्याएर पनि बजारको चिजहरू गाउँमा पठाउनु गऱ्यो भने अझ चाहिँ त्यो व्यवसाय बढ्छ पक्कै पनि।
ठेका, हँसियाहरू, हतौडाहरू, खुकुरी, तरबार, बाउँसोहरू होइन, विभिन्न उत्पादन गर्ने ठाउँ नै बागलुङ हो र बागलुङ त्यो उत्पादन गर्ने ठाउँ भएको हुनाले यहाँको स्थानीय निकायले नै यसको चाहिँ संरक्षण गर्नुपर्छ।
मेलामा स्थानीय उत्पादन बिक्री गरेर एकै व्यक्तिले 5 लाख रुपियाँसम्म आम्दानी गर्छन्। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
पाल्पामा दुई साता यता सरकारी तथा सामुदायिक जंगलमा लागेको डढेलोले ७११ हेक्टर क्षेत्रफल जंगल उजाड भएको छ। डिभिजन वन कार्यालय पाल्पाका अनुसार हालसम्म 36 सामुदायिक तथा सरकारी जंगल डढेलोले नष्ट गरेको हो। केही दिन यता दिनहुँ जंगलमा डढेलो लागेको छ। डढेलो निभाउने क्रममा पाल्पाको रिब्दीकोटमा एक पुरुषको मृत्यु समेत भएको छ। यस वर्ष मात्र पाल्पामा 16वटा घर र गोठ जलेको छ। सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणमा लिने तर आगो पूर्ण रूपमा ननिप्दा हावाहुरीले पुनः सल्कने समस्या समेत हुने गरेको छ। पाल्पाका तिनाउ, रिब्दीकोट, बगनासकाली, तानसेन र रैनादेवी छहरामा धेरै डढेलो लागेको छ। नियन्त्रणको लागि सुरक्षा निकाय, वन कर्मचारी, स्थानीय बासिन्दा जुट्ने गरेका छन् र पहिलो काम मानवीय क्षति हुन नदिने र बस्ती जोगाउने गरिएको छ।
प्रदेश विशेष।
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जुम्ला सदरमुकाम खलङ्गाको मध्यभाग भएर बग्छ जुगाड खोला। पछिल्लो समय यो खोलामा जथाभावी फोहोर र ढल मिसाउँदा प्रदूषित बन्दै गएको छ। अब भने जुगाड खोला करिडोर निर्माणको काम सुरु भएको छ। करिडोरले जुगाड खोलामा फोहोर प्रदूषण नियन्त्रण भई झन आकर्षक बन्ने आशा पलाएको छ।
केही वर्ष अघिसम्म कञ्चन बगिरहने जुगाड खोला पछिल्लो समयमा फोहोर बन्दै गएपछि सदरमुकाम खलङ्गाको शोभा समेत खस्किएको छ। जुगाड खोलामा घरका ढलहरू मिसाउने र बजारको सबै फोहोर फाल्ने गरेपछि आउजाउ गर्न समेत निकै असहज छ। तर यसै आर्थिक वर्षदेखि चन्द्रनाथ नगरपालिकाले जुगाड खोला कोरिडोर सञ्चालन गरेर सफा, स्वच्छ र हराभरा जुगाड खोला बनाउने कार्यले स्थानीय निकै उत्साहित छन्। जुगाड खोला करिडोरको काम सुरु भएपछि खोला मात्र सफा हुने नभई नगर क्षेत्रको पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ।
जुन रूपमा बनिरहेछ त्यसलाई चाहिँ अब सार्वजनिक जग्गा जसले चेपेका छन् त्यसलाई चाहिँ रिटर्न ल्याएर सरकारले अथवा स्थानीय सरकारले ल्याएर त्यसले चाहिँ उनीहरूले सोचेको मापदण्ड अनुसार जुन डिपिआर बनाएको छ त्यो अनुसार बन्यो भने यो साँच्चीकै चाहिँ इन्टरनल चाहिँ ट्रान्सपोर्टेसन लागि पनि राम्रो भयो।
बाटोको चाहिँ कन्सेप्ट गाडीको चाहिँ दुर्घटनाबाट बच्नको लागि र बुढाबुढीले हिँड्नको लागि पनि अलिकति राम्रो होला भन्ने चाहिँ अपेक्षा गरिरहेका छौँ।
चन्द्रनाथ 5 स्थित खानेपानी उपभोक्ता समितिको कार्यालय नजिकैबाट डोजर लगाएर करिडोरको काम सुरु भएको छ। करिडोरमा बहुवर्षीय योजना अनुसार पहिलो पटक 6 करोड रुपैयाँ विनियोजन भएको छ। चालु आर्थिक वर्षमा 3 किलोमिटर करिडोर निर्माण हुनेछ। दायाँ बायाँ गरेर 2 मिटर फराकिलो बाटो रहनेछ। करिडोरभित्र पर्ने सार्वजनिक स्थानमा बनेको भौतिक संरचना हटाउन नगरपालिकाले पत्र पठाइसकेको छ। सहकारी विकास तथा भवन निर्माण आयोजनाको 20 करोड रुपैयाँको सहयोगमा करिडोरको काम थालिएको हो।
नगरपालिका निर्माणमा यसले टेवा पुर्याउन सक्छ भन्ने उद्देश्यका साथ यो आयोजनाको प्रारम्भ गरिएको हो।
यो करिडोर नगरपालिकाको प्राथमिकतामा रहेको योजना हो। जुगाड खोला करिडोरमा लाइट, सीसी क्यामेरा, बीचमा आराम गर्न मिल्ने प्रतीक्षालयहरू बनाइनेछ। करिडोरमै मर्निङ वाक गर्न मिल्ने गरी पूर्वाधार निर्माण समेत भइरहेको छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।
लुम्बिनी प्रदेश स्तरीय T20 cricket प्रतियोगिता 2081मा नवलपरासी विरुद्ध रूपन्देहीले 84 रनको जित हासिल गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। प्रतियोगितामा 147 रनको लक्ष्य पछ्याएको नवलपरासी 17.4 ओभरमा सबै विकेट गुमाएर 62 रनमा समेटिएपछि रूपन्देहीले 84 रनको शानदार जित हासिल गरेको हो। लुम्बिनी प्रदेश खेलकुद परिषदको आयोजना तथा दाङ जिल्ला क्रिकेट सङ्घको प्राविधिक सहयोग एवं व्यवस्थापनमा सुरु भएको प्रतियोगिता लमही स्थित देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा भइरहेको हो। आज भएको खेलमा विजयी लक्ष्य पछ्याएको नवलपरासीको लागि ओमकार यादवले सर्वाधिक 31 रन जोडे। ओमकारले 22 बलमा 2 छक्का र 2 चौकाको मद्दतमा 21 रन जोड्दै विपर्सन केसीको बलमा बोल्ड आउट भए। नवलपरासीका दिलीप कुर्मीले 11 रन जोड्ने बाहेक अरू कुनै पनि खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। मनिष तिवारी 5 रन, हिल्सन पाण्डे र शिशिर थापाले समान 4-4 रन जोडे। प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा रुकुम पूर्व बाहेक लुम्बिनीका 11 जिल्लाको सहभागिता रहेको छ। चैत 28 गतेसम्म चल्ने प्रतियोगिताको खेलाडीका क्षमता विकाससँगै आगामी जेठमा हुन लागेको 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि खेलाडी छनौटका आधार तय गर्ने लुम्बिनी प्रदेश खेलकुद परिषदका सदस्य सचिव तिरन गौतमले जानकारी दिनुभयो। प्रदेश विशेष अहिलेलाई